स्कुल जाँदाखेरि खाजा खानलाई मेरो साथीहरूको गोजीमा 100 रुपियाँ हुँदाखेरि मेरो गोजीमा मुस्किलले 25 रुपियाँ हुने गर्थ्यो होला। र त्यो बेला नै मैले सोचिसकेको थिएँ, त्यो बेला नै मैले एउटा अठोट लिइसकेको थिएँ कि म मेरो जिन्दगी फरक तरिकाले बाँच्छु भनेर। एसएलसीमा 85% चाहिँ मार्क्स ल्याएर काठमाडौँ आएर स्कलरसिपमा पढेर त्यहाँपछि चाहिँ विदेश जाने, विदेश गएर पढ्ने एउटा ठुलो रहर थियो। तर स्कुलमा सोचे जस्तो तरिकाले 85% नआइसकेपछि मैले काठमाडौँमा स्कलरसिपमा आएर पढ्ने एउटा त्यो जुन सपना थियो, त्यो सपना मैले त्याग्नु पर्यो। वास्तवमा जीवनमा सफलता र असफलता भन्ने चिज हुँदैन रहेछ, खालि अनुभवहरू मात्रै हुने रहेछन्। जीवनको सार भनेको चाहिँ त्यो तिता मिठा अनुभवहरूबाट सिकेर आज र भोलिको दिन हामीले कसरी राम्रो बनाउन सक्छौँ भन्ने कुरा रहेछ। नमस्कार, म सन्तोष प्रधान चौधरी। मेरो जन्म पूर्वी नेपालको विराटनगरको कोशी अस्पतालमा एक निम्न मध्यमवर्गीय परिवारमा भएको थियो। बुवा सरकारी जागिरे हुनुहुन्थ्यो, मामु हाउसवाइफ हुनुहुन्थ्यो। स्कुल जाँदाखेरि खाजा खानलाई मेरो साथीहरूको गोजीमा 100 रुपियाँ हुँदाखेरि मेरो गोजीमा मुस्किलले 25 रुपियाँ हुने गर्थ्यो होला। म पनि मामुसँग 25 रुपियाँ माग्ने गर्थेँ, तर घर खर्च चलाउनु पर्ने भएकोले उहाँसँग पुग्दैन थियो होला त्यो पैसा। र त्यो बेला नै मैले सोचिसकेको थिएँ, त्यो बेला नै मैले एउटा अठोट लिइसकेको थिएँ कि म मेरो जिन्दगी फरक तरिकाले बाँच्छु भनेर। स्कुलमा कक्षा कोठामा म सधैँ कि पहिलो कि तेस्रो हुने गर्थेँ। त्यही कन्टेक्स्टमा चाहिँ एसएलसीमा 85% चाहिँ मार्क्स ल्याएर काठमाडौँ आएर स्कलरसिपमा पढेर त्यहाँपछि चाहिँ विदेश जाने, विदेश गएर पढ्ने एउटा ठुलो रहर थियो। तर स्कुलमा सोचे जस्तो तरिकाले 85% नआइसकेपछि मैले काठमाडौँमा स्कलरसिपमा आएर पढ्ने एउटा त्यो जुन सपना थियो, त्यो सपना मैले त्याग्नु पर्यो। र मैले धरानकै पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्कलरसिपमा चाहिँ सरकारी स्कलरसिपमा नाम निकालेर अनि त्यहाँ कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्न थालेँ। त्यहाँ कम्प्युटर इन्जिनियरिङ अध्ययन गर्दा गर्दै मैले विभिन्न खालको पुस्तकहरू पनि अध्ययन गर्न थालेँ। त्यो विभिन्न खालको पुस्तकहरूमा चाहिँ Rich Dad Poor Dad, You Can Win, त्यहाँपछि the Parable of the Pipeline, यस्ता खालका पुस्तकहरू चाहिँ पढ्न थालिसकेपछि मलाई व्यापार र जागिरको भेद बिस्तारै थाहा हुन थाल्यो। अघि मैले भने नि, बुवा सरकारी जागिरे हुनुहुन्थ्यो। सरकारी जागिरे हुँदाहुँदै पनि चाहिँ दुई डबल मास्टर्स थियो उहाँसँग, चाहिँ लको डिग्री पनि थियो। त्यति हुँदाहुँदै पनि जागिरै भएको कारणले गर्दाखेरि उहाँले आफ्नो परिवारलाई राम्रोसँग चाहिँ सुख सुविधामा राख्नलाई गाह्रो भइरहेको स्थिति देखेपछि मैले चाहिँ जागिर होइन कि, धेरै पढेर जागिर होइन कि चाहिँ व्यापार गर्नुपर्ने रहेछ भन्ने एक किसिमको कन्सेप्ट मेरो दिमागमा त्यतिखेरै चाहिँ छिर्यो। त्यो पछाडि मैले नेटवर्क मार्केटिङ कम्पनी चाहिँ मा काम गर्न सुरु गरेँ। मैले चाहिँ 3.5 वर्षको कोर्स, 3.5 वर्ष चाहिँ लाग्ने चाहिँ डिप्लोमा कम्प्युटर इन्जिनियरिङको कोर्स मलाई सक्नलाई 7.5 वर्ष, 7 वर्ष, 7.5 वर्ष लाग्यो। त्यो रहेको जुन समय थियो, त्यो समय चाहिँ मैले नेटवर्क मार्केटिङ कम्पनीमा चाहिँ मेहनत गर्नलाई त्यसमा चाहिँ मैले खर्च गरेँ। त्यसबाट मलाई धेरै ठुलो चाहिँ लर्निङ प्राप्त भयो कि लाइफमा चाहिँ जस्तोसुकै स्थितिमा पनि मान्छेहरूले आफूले चाहे ठाने र चाहिँ मेहनत गर्ने हो भने चाहिँ सफलता हासिल गर्न सक्छन् र आफ्नो जिन्दगी चाहिँ राम्रोसँग चाहिँ अगाडि बढाउन सक्छन् भन्ने एक किसिमको कन्फिडेन्स चाहिँ त्यो नेटवर्क मार्केटिङ कम्पनीमा लाग्दाखेरि जुन किताबहरू पढियो, जुन चाहिँ सेमिनारहरू लियो र जुन मोटिभेसनल टक्सहरू चाहिँ मा भाग लियो, त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो एउटा चाहिँ आत्मविश्वास चाहिँ दियो। तर सोचे जस्तो भएन network marketing business. SLC pass गरेर मैले त्यो गर्दा गर्दै चाहिँ राम्रो नभएपछि म अब इन्जिनियरिङ पढ्नको लागि भनेर काठमाडौँ चाहिँ आउने निर्णय गरेँ। यो काठमाडौँ आएर चाहिँ मैले बीई इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ मैले चाहिँ मेहनत गर्न थालेँ। अब काठमाडौँ आएर पढ्न थालेपछि चाहिँ सबै खर्चहरू आफै चाहिँ जुटाउनु पर्ने थियो। त्यसको लागि चाहिँ मैले काठमाडौँ आएर लगभग एउटा चाहिँ म्यान पावर कम्पनीमा मासिक रु 6000 रुपियाँको चाहिँ जागिर खान थालेँ कम्प्युटर अपरेटरको रूपमा। त्यसले गर्दाखेरि मेरो मासिक सबै खर्चहरू चल्थ्यो। चाहिँ घरबाट पैसा मगाएर पढ्ने खालको स्थिति चाहिँ नभएपछि मलाई चाहिँ दिनमा चाहिँ 50 रुपियाँको चाहिँ खाना खानलाई पनि एकपल्टको खाना 50 रुपियाँको खाना खानलाई पनि मैले चाहिँ हिसाब किताब गर्नु पर्थ्यो। त्यो 6000 रुपियाँले सबै पुर्याउनु पर्थ्यो नि त। त्यस्तो खालको सिनारीबाट चाहिँ मेहनत गर्दै गयो, चाहिँ अगाडि बढ्दै गयो। त्यहाँ पछाडि मैले त्यही बिचमा मलाई काठमाडौँ आएर केही गरौँ भन्ने इच्छा चाहिँ सेयर ब्रोकर हुनलाई चाहिँ एउटा इच्छा थियो। सेयर ब्रोकर हुनलाई चाहिँ त्यति बेला 50 लाख रुपियाँ क्यापिटल पुँजी चाहिने र ब्याचलर्स पास गरेको पनि हुनुपर्ने, एउटा सर्टेन इक्जाम पनि दिनुपर्ने थियो। अब चाहिँ भर्खरै काठमाडौँ आएको छ 19-20 वर्षको केटा, त्योसँग कहाँबाट 50 लाख रुपियाँ पैसा आउने र कहाँ उसले ब्याचलर्स पनि पास गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि सेयर ब्रोकर हुने एक किसिमको जुन सपना थियो त्यो सपना मेरो त्यही नै चाहिँ रोकियो र सेयर ब्रोकर जस्तै अर्को के हुनसक्छ भनेर मैले खोजी गर्न थालेँ। सेयर ब्रोकर जस्तै कमोडिटी ब्रोकर हुने रहेछ भन्ने थाहा पाएपछि मैले चाहिँ कमोडिटी ब्रोकिङमा चाहिँ हाम फालेँ र चाहिँ केही कमोडिटी ब्रोकिङमा सुरुवात गरेको चाहिँ 6 महिना 1 वर्षमा कमोडिटी ब्रोकिङको बिजनेस राम्रो भइसकेपछि अब बजारमा अझै पनि धेरै चाहिँ समस्याहरू थिए। कमोडिटी ब्रोकर सञ्चालन गरेर बस्नुभन्दा चाहिँ कमोडिटी एक्सचेन्ज नै चाहिँ सञ्चालन गऱ्यो भने एक्सचेन्जबाट चाहिँ झन् धेरै बजारमा चाहिँ परिवर्तनहरू लिएर आउन सक्ने रहेछ। बजारमा झन् धेरै त्यो एउटा जुन ग्याप थियो, टेक्नोलोजीमा पनि ग्याप थियो र क्लियरिङ एन्ड सेटलमेन्टमा पनि ग्याप थियो, त्यहाँपछि रुल्स एन्ड रेगुलेसनमा पनि ग्याप थियो। हामीले त्यो टेक्नोलोजीको कुरालाई र रुल्स एन्ड रेगुलेसनको कुरालाई र क्लियरिङ एन्ड सेटलमेन्टको कुरालाई अत्यन्तै राम्रो तरिकाले गऱ्यौँ। गरेको कारणले गर्दाखेरि हामीले 2008-9 मा हामीले कमोडिटी ब्रोकिङ सुरु गरेको 2010-11 मा आइपुग्दाखेरि वार्षिक होइन कि चाहिँ दिनौँ लाखौँको कारोबार गर्ने कम्पनी भइसकेको थियो। दिनौँ लाखौँको कारोबार गर्ने कम्पनी हुँदै गर्दाखेरि म त्यो कम्पनीको चाहिँ प्रबन्ध निर्देशकको रूपमा काम गरिरहेको थिएँ र एज अ बिजनेस लिडरको रूपमा चाहिँ म 2010 पछि चाहिँ राम्रोसँग इस्टाब्लिस भएँ। बिजनेस एकदमै राम्रो भइरहेको थियो, सँगसँगै चाहिँ पैसा कमाइ पनि चाहिँ राम्रो भइरहेको थियो, चाहिँ एउटा पपुल्यारिटी पनि बढिरहेको थियो। त्यही कन्टेक्स्टमा मैले चाहिँ अब नेपालमा मात्रै कमोडिटी एक्सचेन्ज सञ्चालन गरेर हुँदैन कि कमोडिटी एक्सचेन्जको चाहिँ संसारभरि संसारका विभिन्न देशहरूमा चाहिँ माग छ। त्यो भएको कारणले गर्दाखेरि त्यो देशहरूमा पनि हामीले कमोडिटी एक्सचेन्जको बिजनेसलाई चाहिँ राम्रोसँग इस्टाब्लिस गर्न सक्ने हो भने ग्लोबल बिजनेस चाहिँ बिल्ड गर्न सकिन्छ, ग्लोबली चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्यो। कमोडिटी एक्सचेन्ज चाहिँ प्राइमरी कुरा भयो, तर एक्सचेन्जलाई सञ्चालन गर्ने जुन सिस्टम सफ्टवेयर छ त्यो सफ्टवेयर बनाउन सकिन्छ र नेपालमै सस्तो। त्यो सँगसँगै हामीले चाहिँ नेपालमा त कमोडिटी एक्सचेन्ज राम्रो भइरहेको थियो, सँगसँगै अब संसारमा पनि भनौँ न चाहिँ अफ्रिकाको मलावीमा चाहिँ हामीले सफ्टवेयर चाहिँ यसै गरी कमोडिटी एक्सचेन्ज इस्टाब्लिस गर्ने कन्ट्र्याक्ट पायो, त्यहाँ यसको सिस्टम सफ्टवेयर बिल्ड गर्ने कन्ट्र्याक्ट पायो। त्यो पछि त अब भनौँ न इन्टरनेसनल्ली नै हामी अब इस्टाब्लिस भयौँ। नेपालमा त राम्रो बिजनेस चलिरहेछ, सँगसँगै सफ्टवेयर पनि हामीले इन्टरनेसनली पनि चाहिँ बेच्ने सफल भइसकेपछि हाम्रो बिजनेस एकदमै राम्रो बढोत्तरी भयो। अब त्यहाँपछि पपुल्यारिटी पनि बढ्न थाल्यो, पैसामा चाहिँ भनौँ न ब्याङ्क एकाउन्टमा पैसा पनि बढ्न थाल्यो, अब सफलताको एक किसिमको विङ चल्न थाल्यो। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ दिनमा लाखौँको कमाइ हुन थालिसकेपछि अब सामान्य निम्न मध्यमवर्गीय परिवारबाट आएको केटा, काठमाडौँ स्ट्रगल चाहिँ गरिरहेको केटा, हिजो चाहिँ 50 रुपियाँको तपाईँको खाजा खानलाई खाना खानलाई चाहिँ हिसाब गर्नुपर्ने केटा अब दिनदिनै चाहिँ खालि 5 स्टार होटलमा मात्रै चाहिँ चिया कफी खाने, अनि त्यहाँपछि लाइफस्टाइल पनि त्यस्तै होइन हुन थाल्यो। एक किसिमले सफलताले मान्छेलाई जुन आउने पैसा छ त्यो पैसाले मान्छेलाई एक किसिमको अन्धो जस्तो बनाउने रहेछ। एकदमै व्यभिचारपूर्ण खालको जिन्दगी चाहिँ सुरुवात भयो। अनि बिजनेस पनि राम्रै भइरहेको थियो, चाहिँ इस्टाब्लिसमेन्ट पनि भइरहेको थियो। त्यही कन्टेक्स्टमा चाहिँ 2010-11 होइन 12 तिरको कुरामा चाहिँ संविधान, देशको राजनीतिक स्थिति पनि त्यस्तै खालको उथल पुथल हुँदै गइराखेको थियो। त्यो कन्टेक्स्टमा चाहिँ ज्याला पुरा ल्याऊ, अब संविधान देऊ, त्यहाँपछि कमन युथ स्ट्यान्डअप, अनि त्यहाँपछि नेपाली युनाइट्स खालको विभिन्न चाहिँ स्वतन्त्र युवाहरूले पोलिटिकल चाहिँ जवाफदेहिता, राजनीतिक जवाफदेहिता हुनु पर्यो भनेर त्यो क्याम्पेन सुरु गर्नुभयो। त्यो क्याम्पेनमा म पनि जानेर नजानेर, थाहा पाएर नपाएर म पनि त्यो क्याम्पेनमा आकर्षित भएर म पनि त्यो क्याम्पेनमा चाहिँ सरिक हुन थालेँ। त्यही कन्टेक्स्टमा चाहिँ विवेकशील नेपाली भन्ने चाहिँ पोलिटिकल पार्टी को सुरुवात भयो। मैले 2012-13 को बिचमा त्यो पार्टीमा चाहिँ संलग्न भएर 2013मा चाहिँ अब देश परिवर्तन गर्नलाई राजनीति नै रहेछ भन्ने चाहिँ कन्क्लुजनमा पुगेर अब म आफू मात्रै सफल भएर, आफू मात्रै चाहिँ धनी भएर, आफू मात्रै चाहिँ संसार घुमेर, आफू मात्रै चाहिँ सम्पन्न भएर नहुने रहेछ कि मेरो इज्जत भनेको त मेरो देशको आइडेन्टिटीसँग जोडिएको हुने रहेछ भन्ने थाहा पाएपछि अनि राजनीति नै परिवर्तन गर्नुपर्छ भन्ने लागेर अब कसै न कसैले त्यो सुरुवात गर्नु पर्यो, युवाहरू अब आउनु पर्यो भनेर एउटा त्यो चाहिँ लिडरसिपको इक्जाम्पलको रूपमा मैले 2013मा चाहिँ विवेकशील नेपाली दलबाट चुनाव पनि लडेँ, क्षेत्र नम्बर 4बाट संसदीय चुनाव पनि लडेँ। त्यो चुनावमा धेरै चाहिँ खालको एक्सपिरियन्स पनि भयो, राम्रो एक्सपिरियन्स पनि भयो, नराम्रो एक्सपिरियन्स पनि भयो। मलाई त्यो चुनावको अनुभवले पनि नेपालको राजनीति कसरी चल्दो रहेछ, संसारको राजनीति कस्तो चल्दो रहेछ, पर्टिकुलरली चाहिँ भोटको राजनीति कस्तो हुँदो रहेछ, अनि त्यहाँपछि ग्राउन्डमा भोट हुनु चाहिँ जुन दिन भोट हुन्छ त्योभन्दा अगाडि कस्तो खालको चाहिँ चालबाजीहरू, त्यहाँ चाहिँ कस्तो खालको चाहिँ पोलिटिकल चाहिँ एक्सन्सहरू, त्यो एउटा राम्रोसँग मैले हेर्ने जुन अवसर पाएँ। त्यतिखेर लगभग क्षेत्र नम्बर 4बाट मलाई 422 प्रत्यक्षमा चुनाव लडेको, त्यतिखेर 422 चाहिँ भोट आएको थियो। मलाई त्यतिखेर त्यो भोट कम लागेको थियो, कुनै यति यति थोरै मात्रै भोट आयो भन्ने जस्तो लागेको थियो। र अहिले मलाई फर्केर हेर्दाखेरि चाहिँ कुनै एकजना पनि मान्छेको विश्वास जित्नलाई एकदमै धेरै ठुलो काम रहेछ। 422 जनाले त त्यो बेला मलाई त्यो विश्वास गरेर त्यो भेट दिनुभएको रहेछ नि। त्यही कन्टेक्स्टमा अब क्षेत्र नम्बर 4मै स्थायी रूपमा बस्नुपर्छ भन्ने लागेर चाहिँ मैले अब त्यतिखेर बिजनेस पनि राम्रै भइरहेको थियो, अफ्रिकाको बिजनेस राम्रै भइरहेको थियो, मलावीको आइसिएसको। मैले लोन लिएर घर किनेँ क्षेत्र नम्बर 4मै, त्यहाँको स्थायी बासिन्दा हुनुपर्छ, त्यहाँको भोटर लिस्टमा नाम आउनुपर्छ भनेर। चुनाव पछाडिको कुरा हो यो।
चाहिँ क्यास फ्लो पनि राम्रै थियो। म 2-3 महिना के भन्छ 6 महिनादेखि 1 वर्षभित्र म यो बाँकी सबै लोन तिरिहाल्छु नि, त्यस्तो खालको चाहिँ कन्टेक्स्ट थियो। तर ठ्याक्कै भनेको समयमा त्यो चाहिँ क्यास फ्लो नभएपछि मैले 4-5 महिनाको चाहिँ इन्स्टलमेन्ट तिरेको थिइनँ होला। ब्याङ्कबाट घरको लागि चाहिँ ऋण तिर्न आउनु पर्यो भनेर सूचना जारी भयो। हिजो चाहिँ 2004 3-4 वर्ष अगाडि चाहिँ एकदमै धेरै सफल अन्टरप्रेनर होइन, एउटा रोल मोडलको रूपमा चाहिँ डेभलप भइरहेको मान्छे 2-3 वर्ष 4 वर्षको पिरियडमा चाहिँ भनौँ न चाहिँ ब्याङ्कको पैसा तिर्न नसकेर चाहिँ ब्याङ्कले चाहिँ नाम निकालिसकेपछि चाहिँ सिउडो पपुल्यारिटी भनौँ अथवा सिउडो जुन एउटा एक किसिमको बबल बनाएको थियो, पपुल्यारिटीको एउटा बबल बनाएको थियो, सक्सेसको एउटा जुन सिउडो बबल बनाएको थियो, त्यो बबल फुट्यो। त्यो बबल फुटेपछि अब अगाडि चुनाव पनि हारेको छ, अनि त्यहाँपछि नाम पनि निस्क्यो भनेपछि त अब के चाहियो र? त्यहाँपछि त अब साथीभाइ पनि छैन, त्यहाँपछि हिजो सँगै काम गर्ने चाहिँ स्टाफहरू पनि अब मैले त्यो विभिन्न कारणले गर्दाखेरि अब हिजो फेभरमा भएकाहरू आज चाहिँ विरुद्धमा चाहिँ लाग्न थाले। त्यहाँपछि परिवारमा पनि त्यस्तै, अनि एक किसिमको जीवनमै शून्यता खालको के रहेछ त जीवनको अर्थ भन्ने शून्यता खालको एउटा भावना। भूकम्प गइसके पछाडि हामी भूकम्पको लागि सिन्धुपाल्चोकमा चाहिँ अथवा विभिन्न गाउँहरूमा त्यो सामान बाँड्न जाँदाखेरि चाहिँ थुप्रै मान्छेहरू मरेको, त्यहाँपछि थुप्रै घरबारहरू चाहिँ बिग्रेको देखिसकेपछि ए संसार त के रहेछ त, एउटा सानो कपाल अफ मिनट्सको चाहिँ हलाइले पुरै चाहिँ संसारको स्थिति नै चाहिँ बदलिन सक्ने रहेछ भन्ने खालको एक किसिमको चेत पनि आयो। त्यहाँ पछाडि बिजनेस पनि चाहिँ बिग्रिराखेको छ, चाहिँ भूकम्प पनि लागिराखेको छ, त्यही बिचमा चाहिँ मामुको पनि देहान्त भयो। त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ मलाई जीवन र जगत के रहेछ भन्ने एक किसिमको चाहिँ आफूमा एउटा प्रश्न आउन थाल्यो होइन। मैले प्रश्न गर्न थालेँ, लास्टमा चाहिँ के रहेछ, लास्टमा त खरानी नै रहेछ होइन भन्ने एक किसिमको प्रश्न आउन थालिसकेपछि अनि त्यही बिचमा चाहिँ 13 दिनको त्यो क्रियाक्रममा कोरामा बस्दाखेरि चाहिँ मैले भागवत गीता, त्यहाँपछि पुराण, विशेष गरी गरुड पुराण, त्यहाँपछि भागवत गीता यस्ता सुनाइयो त्यो कोरामा बसेको बेला। त्यसलाई चाहिँ मैले क्रिटिकल्ली चाहिँ अध्ययन गर्न थालेँ, क्रिटिकल्ली चाहिँ क्वेसन गर्न थालेँ, what is this, what is that होइन, यो गरुड पुराण भनेको यो कुरा किन सही, यो कुरा किन गलत, लास्टमा के रहेछ भन्ने कुरा चाहिँ अनि त्यहाँबाट थाहा पाएपछि मलाई एक किसिमको चाहिँ के इपिफानी भयो भनेर भन्दाखेरि अल्टिमेटली चाहिँ भागवत गीतामा भगवान् श्रीकृष्णले जे भन्नुभएको छ त्यो कुरा नै अल्टिमेट ट्रुथ रहेछ भन्ने कुरा चाहिँ मलाई त्यहाँपछि मैले पुरै बाई गर्न थालेँ। भागवत गीतामा भनेको छ नि, कर्मको बारेमा भनेको छ, कर्मको चाहिँ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुभूर्मा ते सङ्गोच कर्मणि भनेको चाहिँ कर्म चाहिँ निष्काम कर्म गर्नुपर्ने रहेछ, फलको आशा नगरिकन गर्नुपर्ने रहेछ भन्ने चाहिँ भयो। अनि त्यही बिचमा चाहिँ नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ते आपो न शोषयति मारुत भनेपछि यो शरीर त कपडा चेन्ज गरे जस्तै कपडा चेन्ज हुने रहेछ, यो शरीर त आत्मा चाहिँ अमर हुने रहेछ। त्यो एउटा जुन जुन ज्ञान, त्यो एउटा जुन नलेज छ त्यो चाहिँ यसरी इन्प्रिन्ट भयो मेरो दिमागमा कि त्यहाँपछि मैले आफूलाई अत्यन्तै चाहिँ जीवनको मोडै अर्को हुने खालको चाहिँ स्थिति भयो। अब लास्टमा केही रहेनछ, खरानी नै रहेछ, सबै कुरा चाहिँ माया मोह नै रहेछ भने त अब के गर्ने, यो सबै गरेर के काम यो, अब जोगी हुनु पर्यो अथवा चाहिँ जीवन अन्त्य गर्नु पर्यो कि जोगी हुनु पर्यो भन्ने जस्तो लागिसकेको थियो मेरो दिमागमा। तर त्यही बिचमा चाहिँ घर परिवार पनि हुनुहुन्छ, घर परिवारको पनि एउटा चाहिँ उत्तरदायित्व छ, रेस्पोन्सिबिलिटी छ। त्यो सँगसँगै त्यही बिचमा चाहिँ एकजना मान्छे भेटिनु भयो, जो मान्छेले चाहिँ जिन्दगीमा केही अर्थ दिए जस्तो लाग्यो मलाई। अनि त्यो मान्छेको लागि र परिवारको लागि भनेर मैले फेरि होइन अब एउटा जिन्दगी छ, एक दिन त खरानी भएर जाने हो, अब केही गर्नुपर्छ होइन, निष्काम कर्म गर्नुपर्छ भन्ने हिसाबले फेरि चाहिँ बिजनेस चाहिँ सुरु गर्ने प्लान गरियो। त्यो 2015 को एन्डसम्ममा मैले गिभअप गरिसकेको थिएँ। अब यो काम छैन, यो सबै माया मोह रहेछ, यो केही पनि छैन, यो संसारको अर्थ छैन भनेर गिभअप गर्दा गर्दै चाहिँ फेरि 2016 पछाडि चाहिँ मैले केही गर्नुपर्छ भनेर लागेँ। त्यही कन्टेक्समा चाहिँ हामीले सेयर मार्केटमा काम गर्ने भनेर एउटा चाहिँ कम्पनी खोलेको थियो जमलमा। त्यही एक दिनको कथा सुनाउँछु म। अब क्रेडिबिलिटी मेरो सबै गइसक्यो, चुनाव पनि हारिसक्यो, भनौँ न ब्याङ्कमा नाम पनि निस्किसक्यो, अब क्रेडिबिलिटी पनि छैन, बिजनेसमा व्यापारमा पैसा पनि छैन, कसैले पत्याउँदैनन्। त्यो खालको स्थितिमा जमलमा अफिस थियो, त्यो अफिसमा त्यो बेलामा खाजाको व्यवस्था हुँदैन थियो। मसँग गोजीमा जम्मा चाहिँ 20 रुपियाँ पैसा थियो त्यो बेलामा। त्यो अनि चाहिँ हिजो भनौँ न गाडी ड्राइभर सबै थियो, अब अहिले केही पनि छैन, अहिले सार्वजनिक यातायात बस चढेर जानुपर्छ। त्यो बेलामा चाहिँ 3-4 बजेको हुनुपर्छ, भोक पनि लागिरहेको थियो। अब भोक लागिरहेको बेला मैले 20 रुपियाँ छ गोजीमा, त्यसले पैसाले चाउचाउ खायो भने 18 रुपियाँ मात्रै रहन्छ, भरे गाडीमा चाहिँ लाई जाने दिने भाडा हुँदैन, नदिने भाडा भएपछि हिँड्दै जानुपर्छ, चाहिँ गाडीलाई भाडा दिने भने अहिले चाहिँ खाजा खान पाइँदैन। त्यस्तो खालको स्थिति पनि मैले चाहिँ भोगेँ। त्यो बेला त्यो समय भोगिसकेपछि चाहिँ मलाई पैसाको महत्त्व फेरि फर्केर आयो। त्यो समयले मलाई एक किसिमको अब फेरि कमाउनुपर्छ, अब फेरि गर्नुपर्छ होइन भनेर फेरि चाहिँ बजारमा आएको मान्छे अब मलाई त्यस्तो खालको स्थिति सिर्जना चाहिँ फेस गर्नु परेपछि एक किसिमको इपिफानी जस्तो खालको सिचुएसन चाहिँ क्रिएट भयो। 5 वर्ष अगाडि चाहिँ दुबईको बुर्ज खलिफामा 122 तलामा बसेर एक्लै चाहिँ 40-45 हजारको डिनर गर्दाखेरिको दिन पनि याद आयो मलाई। हप्तै पछि चाहिँ 2 हप्ता पछि चाहिँ अरू अरू देशमा घुमेर चाहिँ होइन एयरपोर्टमा बसेर महँगो महँगो होटलमा बसेर त्यो खाएको चाहिँ लग्जरियस चाहिँ खाना र चाहिँ लाइफस्टाइल बिताएको पनि सम्झना आयो। त्यो सबै हुँदाहुँदै गर्दाखेरि यस्तो स्थिति भोग्नु परेपछि मलाई एक किसिमको त्यहाँबाट भनौँ न फेरि केही गर्नुपर्छ भन्ने चाहिँ एक किसिमको चाहिँ अठोट चाहिँ प्राप्त भयो। हामीले 2017मा अब के गर्नुपर्छ त भन्दै जाँदाखेरि अब सेयर मार्केटमा राम्रो नजम्निसकेपछि चाहिँ एक्सकम भन्ने रियल इस्टेट कम्पनीमा हात हालेँ। अब देशभित्रै बसेर काम पनि गर्न मन लागेको छ मलाई। देशमा चाहिँ IT company खोल्यो भने देश बाहिरको कामहरू गर्नुपर्छ, नेपालमै भएको चाहिँ रेभेन्यूले भ्याउँदैन, देश बाहिर काम गर्नुपर्छ। तर त्यो कारणले गर्दाखेरि मैले IT नगर्ने भन्ने भएँ। अब के गर्ने त, देशमा पनि गर्नु छ, एउटा सम्भावना पनि भएको क्षेत्र भनेको चाहिँ मैले रियल इस्टेट देखेँ र रियल इस्टेटमा हात हाल्नको लागि हामीले 2017मा एक्सकम भन्ने कम्पनी चाहिँ सुरुवात गऱ्यौँ। त्यही एक्सकम भन्ने कम्पनी सँगसँगै हामीले प्रपर्टी 360 भन्ने कम्पनी पनि सुरुवात गऱ्यौँ। नेपालमा घर जग्गा व्यवसायमा अझै धेरै कति धेरै अव्यवस्थाहरू छ। कमोडिटिज बजारमा हिजोको दिनमा कमोडिटिज बजारमा जस्तो अव्यवस्थाहरू थियो त्यस्तै खालको अव्यवस्थाहरू छ, एकदमै अनअर्गनाइज रूपमा चलिराखेको छ। त्यो अनअर्गनाइज रूपमा चलिरहेको कुराहरूलाई चाहिँ अर्गनाइज हिसाबमा कसरी हामीले चाहिँ बजारलाई व्यवस्थित गर्न सक्छौँ, बजारमा चाहिँ कसरी ब्रोकरहरूले लाइसेन्स लिएर मात्रै काम गर्न सक्छन्, कसरी चाहिँ बायर सेलर पनि इथिक्सको रूपमा काम गर्न सक्छन्, सँगसँगै ब्रोकरहरूले पनि कसरी इथिकल्ली कसरी चाहिँ राम्रो हिसाबमा काम गर्न सक्छन् भनेर त्यसमा एउटा ठुलो ग्याप देखेर अनि यो चाहिँ रियल इस्टेट इन्डस्ट्रीमा हाम फाल्नु पऱ्यो। र रियल इस्टेट इन्डस्ट्रीमा हाम फाल्नुको सबैभन्दा मेजर कारण के पनि भनेर भन्दाखेरि माटोसँग जोडिएर बस्ने, समाजसँग जोडिएर बस्ने, चाहिँ यहाँको लोकल चाहिँ ठाउँसँग जोडिएर बस्ने एउटा आधार पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ रियल इस्टेटमा चाहिँ सुरु गरियो। अहिले प्रपर्टी 360 भन्ने कम्पनी सञ्चालन गरिराखेको छु। कम्पनी राम्रै छ। हिजो अस्तिका जति पनि तिता मिठा अनुभवहरू छन्, व्यापारका अनुभवहरू, व्यक्तिगत जीवनका अनुभवहरू, त्यो सबै चाहिँ अनुभवहरूलाई सँगालेर चाहिँ सिकेर त्यसबाट कि चाहिँ अबको जिन्दगी चाहिँ अबको चाहिँ व्यापार चाहिँ अबको चाहिँ व्यवसाय चाहिँ कसरी राम्रोसँग सञ्चालन गर्नुपर्छ भनेर म त्यसमा चाहिँ फोकस्ड भएर लागिराखेको छु। त्यो जीवन जगत व्यर्थ रहेछ भन्ने चिजबाट मलाई फेरि फिर्ता लिएर आउने भागवत गीताको श्रीकृष्णको दुईवटा त्यही कर्मको बारेमा र चाहिँ आत्माको बारेमा जुन त्यो श्लोकलाई नै म सबैजना चाहिँ युवाहरूलाई त्यो श्लोकलाई नै आधार मानेर चाहिँ आफ्नो जीवन चाहिँ अगाडि बढाउनु भयो भने I think उहाँहरूले आफ्नो जीवनमा चाहिँ धर्म, अर्थ, काम, मोक्ष जुन एउटा हरेक चाहिँ मान्छेले चाहिँ आफ्नो जीवनमा पुरा गर्नै पर्छ, आफ्नो जीवनमा चाहिँ भोग्नै पर्छ, त्यो कन्टेक्स्ट चाहिँ श्रीकृष्णको भागवत गीतामै रहेछ भन्ने म चाहिँ अल्टिमेट चाहिँ कन्क्लुजनमा पुगेको छु। व्यापार गर्दाखेरि सबै व्यापारले आफू जुन व्यापारमा सम्बन्धित भएको छ त्यो व्यापारमा भएका सम्बन्धित सबैजना मान्छेहरूले चाहिँ जित जित खालको विन विन खालको सिचुएसन हुनुपर्ने रहेछ। कोही एकजनाले जित्ने, कोही अर्को एकजनाले चाहिँ हार्ने भयो भने त्यो व्यापार त्यो व्यवसाय सधैँको लागि चाहिँ टिकेर बस्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले जति पनि चाहिँ व्यापार क्रिएट गर्छौँ, जति पनि बिजनेसहरू, जति पनि इन्टरप्राइजहरू, स्टार्टअप्सहरू क्रिएट गर्छौँ नि, त्यो स्टार्टअप्सहरूले चाहिँ सम्बन्धित सबैको भ्यालु चाहिँ राम्रोसँग इन्क्रिज गर्दै राम्रोसँग चाहिँ सबैभन्दा ठुलो चाहिँ सफलता भनेको मान्छेको जीवनमा मन, बुद्धि र चित्तको जुन अवस्था छ, त्यो अवस्था जुन स्थिर अवस्था छ, त्यो स्थिरतामा बसेर आफ्नो जुन कर्म छ त्यो कर्ममा मात्रै निष्काम ढङ्गले लागिराख्नु नै संसारमा सबैभन्दा ठुलो सफलता रहेछ। मैले थुप्रो करोडपति चाहिँ अरबपतिहरू देखाएको छु जो मान्छेहरू चाहिँ खुसी छैनन्, आफ्नो परिवारसँगै खुसी छैनन्, आफूसँगै खुसी छैनन्। तर मैले कतिजना यस्ता मान्छेहरू परिवार पनि देखाएको छु जोसँग चाहिँ एक महिनापछि के खाने भन्ने समस्या होला, तर समाज आज चाहिँ एकदमै मजाले चाहिँ परिवारमा मिलेर बसिराखेका छन्। आफ्नो चित्तको अवस्थालाई नै तपाईँ सुखी हुने हो, दुखी हुने हो, तपाईँ सफल हुने हो, असफल हुने हो। त्यो कारणले गर्दाखेरि चाहिँ जुन आफ्नो जुन चित्तको जुन अवस्था छ त्यो चित्तको अवस्था चाहिँ सच्चिदानन्द चाहिँ स्थितिमा राखिराख्न सक्नु चाहिँ जीवनमा सबै ठुलो सफलता, सबैभन्दा ठुलो सफलता रहेछ। र म सबैजना जति पनि अन्टरप्रेनरहरू हुनुहुन्छ, जति पनि यङ मान्छेहरू हुनुहुन्छ, जति पनि व्यापारमा केही गरौँ भनेर लाग्नु भएको छ, जुनसुकै सेक्टरमा गरौँ भनेर लाग्नु भएको छ, त्यो मान्छेहरूले चाहिँ आफ्नो जुन चित्तको अवस्था छ त्यो चित्तको अवस्थालाई चाहिँ स्थिर बनाएर आफ्नो कामहरू गर्नुभयो भने तपाईँले संसारमा जस्तोसुकै खालको पनि सफलता, जस्तोसुकै खालको पनि अनुभव चाहिँ हासिल गर्न सक्नुहुन्छ। संसार मलाई लाग्छ मेक बिलिभ जस्तो हो कि मेक बिलिभ भनेको चाहिँ what you think and believe you can achieve. साथीहरू, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ अर्को कुरा के रहेछ भन्दाखेरि सबैभन्दा पावरफुल चिज संसारमा चाहिँ समय चक्र रहेछ। व्यावसायिक रूपमा कुरा गर्दाखेरि चाहिँ तपाईँले कति कमाउनुहुन्छ त्यो सरोकार भएन, तर तपाईँले कति जोगाउनुहुन्छ त्यो चाहिँ सरोकारको विषय हुने रहेछ। मैले पनि चाहिँ दिनमा लाखौँ रुपियाँ पनि मैले कमाएको देखेको छु, आफूले कमाएको अनुभव पनि छ। तर त्यो लाखौँ रुपियाँ चाहिँ दिनमा आउँदाखेरि पनि त्यो सम्हाल्न नसक्दाखेरि चाहिँ त्यो लाखौँ रुपियाँको पनि केही पनि मतलब हुँदैन रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ it's not About how much you earn, it's about how much you save. That's the most important thing रहेछ। अब नयाँ अन्टरप्रेनरहरूलाई चाहिँ म त्यही नै सल्लाह दिन्छु, प्यासिभ इन्कमको एउटा राम्रो क्यास फ्लो बिल्ड नभइकन तपाईँहरूले चाहिँ आफ्नो जीवनशैली चाहिँ लग्जरीमा, आफ्नो जीवनशैली चाहिँ भनौँ लग्जरियस चिजहरूमा चाहिँ खर्च नगर्नुहोला। र उमेर सानो भएको व्यक्तिहरू सफल हुन सक्दैनन् अथवा सानो सहरबाट आएको व्यक्तिहरू सफल हुन सक्दैनन् भन्ने कुरालाई चाहिँ मैले एक किसिमको गलत साबित गरिदिएको छु। आफूलाई अरू कसैसँग पनि कम्पेयर गरेर हुँदैन। संसारमा 8 अरब मान्छेहरू छन् लगभग अहिले। त्यो 8 अरब मान्छेहरू फरक फरक चाहिँ परिस्थितिमा जन्मेका छन् र फरक फरक चाहिँ कर्म लिएर आएका छन्। कोही एकजना मान्छेको कर्म र चाहिँ स्थिति कोही अर्को मान्छेको कर्म र स्थितिसँग मिल्दैन। त्यो कारणले गर्दाखेरि हामीले आफूले अरू कसैसँग पनि आफूलाई कम्पेयर गर्नु भनेको चाहिँ आफ्नै तोहिन गर्नु।
यो भिडियोबारे आफ्नो राय दिनुहोला। साथै लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।